आज गाेर्खा चाैतारीको यो अन्तिम श्रमदान।
बिहिबार चाहिँ हामी भेटघाट हुँदै गर्छौँ, कम्ती कम्ती मान्छे होइन।
हजुर।
श्रमदानकै लागि चाहिँ होइन, हामी अब कार्य समितिहरू अथवा एक दुईजना उहाँको संलग्नहरू
छोडेर हामीले मन्थलीतिर चाहिँ जानुपर्छ अथवा 2 हप्तामा एकचोटि, महिनामा दुईचोटि भन्ने के हुन्छ, भोलि पर्सिको मिटिङले फेरि के पारित गर्छ त्यसलाई चाहिँ हामीले एक अथवा महिनामा एकचोटि अथवा दुईचोटि भन्ने कुरोहरू चाहिँ हामी कन्टिन्यू दिन्छौँ भन्ने हामीले आशा गरेका छौँ।
मन्थली एकचोटि। हजुर। तर यो श्रम अभियानलाई चाहिँ नरोकौँ।
यसलाई हामीले कन्टिन्यू दिने किन हामीले यत्रो समस्या गरिसक्यो, हामीले जिम्मा दिइराख्यो भने यो फेरि अर्कै रूप लिन्छ कि भन्ने हाम्रो एउटा चासोको विषय छ। त्यसले गर्दाखेरि हामीले यसलाई चाहिँ जसरी हुन्छ हामी यहाँ नै भइन्जेलसम्म हाम्रो चाहिँ सरसल्लाह लिनेसम्म अथवा यसलाई कन्टिन्यू दिने। अब हाम्रो यो एउटा अहिले हाम्रो भेट
छ होइन,
टायरमा त्यो जोइन्टमा चिरेर हामीले त्यहाँनिर त्यो एल्मुनियमको एङ्गल एन्टी स्लिपर हाल्छौँ क्या,
त्यसले चाहिँ रोकथाम।
त्यसले रोक्छ त्यो हो।
र अहिले अब केही समयलाई चाहिँ दुःख सुख होइन,
यहाँ दुःख सुख त्यही त, अब पानीले गर्दाखेरि अब काम गर्ने मान्छेहरू आएको छैन, त्यो आउनुसाथ त्यो काम हुन्छ।
त्यसलाई चाहिँ कता कता राखिन्छ के छ?
त्यो यस्तो वारपार त्यो उ छ।
श्रमदान छ त्यसलाई चाहिँ लेबरमा काउन्ट गर्ने हो भने झन्डै हामीले 4 लाख हाराहारीको श्रमदान दिइसकेको छौँ के श्रमदानको। र 38औँ हप्तामा हामी तपाईँहरूले दिनुभएको जुन श्रमदान छ त्यसलाई चाहिँ लेबरमा काउन्ट गर्ने हो भने झन्डै हामीले 4 लाख हाराहारीको श्रमदान दिइसकेको छौँ के। हरेकचोटि आउँदा एक डेढ घन्टा, एक डेढ घन्टाको क्यालकुलेसन गर्दाखेरि पनि त्यसले गर्दाखेरि तपाईँको त्यो चाहिँ एउटा भ्यालुमा परिणत गर्दा त्यो हो, तर ग्रुपको काम गर्दाखेरि त्यसको भ्यालु झन् धेरै ठुलो भएको छ क्या। जस्तो कति कामहरू हामीले यति छिटो सकेछौँ र मलाई जहाँसम्म लाग्छ हाम्रो हरेक श्रमदानमा चाहिँ तपाईँको एकदम सक्सेसफुल्ली भएको छ। कामहरू कतै पनि मिक्सअप नभइकन, कतै पनि इन्जुरीहरू नभइकन, कतै पनि वाद विवाद नभइकन, डिस्कसन नभइकन, डिस्टर्बेन्स नभइकन हामीले आजसम्म चाहिँ श्रमदान गरेकोमा हामी तपाईँहरू सबैलाई एक अर्कालाई चाहिँ धेरै धेरै बधाई तथा धन्यवाद भन्न चाहन्छु, किनभने यो तरिकाले नगरे पोसिबलै हुँदैन थियो होइन। त्यसले गर्दा आज यो जुन गाेर्खा चाैतारीको एउटा हजुरहरूले एउटा रूप देख्नु भएको छ, यो रूपमा चाहिँ हाम्रो कामदारहरूको काम भनेको स्ट्रक्चर बनाउने हो, तर यसको यो ल्यान्डस्केप लेआउटहरू भनेको सबै हामीले नै गरेको हो। त्यसले गर्दाखेरि हामीले यहाँबाट पनि सिकिन्छ कि बुझिन्छ कि जेनरली श्रमदान गर्दाखेरि त्यहाँ राम्रो तरिकाले म्यानेज गरेर प्लानिङ गरेर श्रमदान गर्दाखेरि चाहिँ तपाईँको ठुलो ठुलो कामलाई पनि एकदम सिम्पल तरिकाले मजाले गर्नु सकिन्छ भन्ने चाहिँ यहाँ प्रुफ भइसकेको छ। त्यसले गर्दा अब हजुरहरूले पनि आफ्नो ठाउँमा गर्नु हुँदाखेरि यसरी गर्नुभयो भने अझै राम्रो हुन्छ, अनि हामी फेरि मिलेर काम गर्ने ठाउँमा अझ भेट पनि भइहालिन्छ है। र आजको हाम्रो काम चाहिँ साह्रै धेरै छैन। आज चाहिँ हामीले यसलाई क्लोजिङ सेरेमोनी जस्तो पनि मान्दैछौँ। आज हामी धेरैभन्दा धेरै मान्छे चाहिँ यहाँ झार रोप्नेमा अनि यो अगाडिको स्नेक प्लान्टहरू म ठाउँ देखाउँछु, त्यहाँ रोप्ने काम छ। यसमा धेरै मान्छे लाग्यो भने प्रोबेब्ली 1 घन्टामा हामी सक्छौँ। र अरू बाँकी हाम्रो बाँकी मान्छेहरूले चाहिँ म्यान पावरले चाहिँ माथिबाट हामी सरसफाइ गर्दै आउँछौँ। र आजको सरसफाइमा चाहिँ के पर्छ भन्दाखेरि चाहिँ तपाईँले माथिबाट चाहिँ ढुङ्गाहरू अनि नचाहिँदो के अरे ठुल्ठुलो ढुङ्गाहरू, सानसानो ढुङ्गाहरू हातले यसै एक हातले उचाल्ने खालको ढुङ्गाहरू छन् त्यसलाई चाहिँ साइड लगाइदिने, अनि यो भित्रै पसेर गर्नुपर्ने हुन्छ। तपाईँहरू झार भित्रै पसेर सानसानो ढुङ्गा अलिक ठुल्ठुलो ढुङ्गा पनि साइड लगाइदिने कि त्यसले अलिकति टाइम खान्छ। माथिदेखि त्यो क्लियर गर्दै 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 अरू पनि हाँगाहरू अरू यो सिमेन्टीको बोराहरू के केहरू छ त्यो सरसफाइ गर्दै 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 हामी तलसम्म पुग्छौँ हाम्रो एरिया। अनि फेरि माथि केदेम हटबाट पनि गर्दै जान्छौँ। म्याक्सिमम् हाम्रो यसलाई चाहिँ अलिकति फिनिसिङ लुक दिने हो क्या। कस्तो भन्दाखेरि यो चाहिँ तपाईँको आर्टिस्टले एउटा सिन बनाइसक्छ नि, त्यो सिन बनाएपछि उसले सानसानो ब्रसले छुन्छ नि कता कता के। आजको काम चाहिँ त्यस्तै हो तपाईँको। अनि यो झार रोप्नेछौँ। त्यो सकेपछि चाहिँ हामी फेरि एकचोटि यहाँ भेला हुन्छौँ। भेला भएर हाम्रो एउटा कन्क्लुजन ब्रिफिङ हुन्छ, त्यतिखेर साहबले पनि ब्रिफ गर्नुहुन्छ। त्यसपछि हामी तल गएर चाहिँ एउटा ग्रुप फोटो खिच्छौँ, सम्झना बिर्सना हाम्रो लास्ट ऊ हो, किनभने हामीले भेरी फर्स्ट श्रमदानको फोटो त्यहीँ गोलोमा खिचेको छौँ। त्यो र अब यो आजको फोटो राख्दाखेरि हाम्रो तल फोटो म्युजियममा राख्दाखेरि त्यसले कस्तो अर्थ दिन्छ भन्ने कुरा चाहिँ यहाँबाट धेरै कुरा खुलिन्छ। त्यसले गर्दाखेरि हजुरहरूलाई आज चाहिँ रिक्वेस्ट छ, सक्नु भएपछि चाहिँ यहाँ ब्रिफिङ मिलेर तल हाम्रो ग्रुप फोटोको लागि चाहिँ सक्दो पार्टिसिपेन्ट भइदिनुहोस्, त्यो भन्न चाहन्छु। र अब हामी धेरै अलमल नगरिकन काममा लागौँ।
धेरैभन्दा धेरै झार रोप्ने र स्नेक प्लान्ट रोप्ने बसौँ र अरू चाहिँ माथिबाट चाहिँ हामी ढुङ्गाहरू क्लियर गर्दै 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 तलसम्म जाउँ। ढुङ्गा, सिमेन्टी, काठको टुक्रा के केहरू पाइन्छ होइन, तिनीहरू चाहिँ है त्यो गरौँ। ल अब लागौँ होला है काममा त्यसो भए। ए ल हजुर दा, एकैछिन है, एकैछिन, यहाँ एउटा कुरा।
नगरौँ यो होइन, हामीले केही न केही हाम्रो केही माध्यम बनाएर यही जस्तो नै हामी भेला हुने चाहिँ कोसिस गर्नुपर्छ। हाम्रो पूर्ण साहब र पुनेन्द्र साहब आउँदै हुनुहुन्छ, उहाँहरूसँग हामी सल्लाह गर्छौँ होइन। उहाँ एज अ म्यानेजर हाम्रो गोपालजीले त्यो भन्नुभयो। अब हाम्रो एउटा संस्थागत ढङ्गले हामी छलफल गर्नुपर्छ र यो हाम्रो जुन हाम्रो सम्बन्ध छ नि एकअर्काको, यसरी त्यो चाहिँ टुटाउनु हुँदैन। किनभने हामीले कि त महिनामा एकचोटि कि त हप्तामा एकचोटि हामीले गर्नै पर्छ भन्ने मलाई लाग्छ। हामीले फटिक भन्ने कुराहरू पनि छ, फटिक कुरा नगरौँ, हामी पल्टनमा मात्रै कुरा गर्छौँ। यहाँ चाहिँ मेयर हर्क साम्पाङको विचारलाई पछ्याउँदै पछ्याउँदै आएको हुनाले हाम्रो श्रमदान नै भन्नु ठिक छ कि जस्तो लाग्छ। किनभने श्रमदानले गर्दाखेरि हर्क साम्पाङज्यूको उहाँको भिजनले गर्दाखेरि तपाईँ हाम्रो एउटा सम्मानित यो समूह बनेको छ। यो हाम्रो शक्ति हो। अस्ति 10-20 वर्ष अगाडि जो युकेमा ब्रिटिस लाहुरेहरू नजाँदाखेरि हाम्रो यहाँ गेसो एउटा संस्था थियो। त्यो संस्थाले यहाँको प्रशासनिकहरू मात्रै नभएर यहाँको समाजलाई पनि थरथर कमाउँथ्यौँ हामीले। तर अहिले त्यो समूह छैन, तर भाग्यवश तपाईँ हाम्रो समूह भएको छ। यो समूह कहिले टुटाउनु हुँदैन भन्ने म अनुरोध गर्छु तपाईँहरूसँग। अब आइहालेँ होइन, एउटा त सुनाइहालौँ न, घोरिहाल्छु के अरे। श्रम पिताकै विषयमा है। श्रम पिताको पहिलो उपनाम इतिहासले लेखिसकेको छ भनेको श्रम पिता भनेर। बढ्दै जाउँ मेयर साहब, भर पर संसारले देखिसकेको छ। मेयर हर्क साम्पाङले खनेको भिर पखेरा गोरेटोहरूमा जनता पछि पछ्याउँदैछन् तिमी हिँडेको बाटोहरूमा। घाम पानी र हावा हुन्डरी भदौरे भेल केही नभनी विभिन्न उपनाम भिरेकाले श्रम पिताको खुट्टा ताने पनि विकास उन्मुख विचारको पछाडि सबै लागेका छन्। छेकेर अब छेकिनेवाला छैन, जनता मिलेर जागेका छन्, जनता मिलेर जागेका छन्। कमिला जस्तै श्रमदाताहरू कहिल्यै नथाक्ने रहेछन्। मेयर साम्पाङको अगुवाईमा देश विकास गर्ने भएछन्, देश विकास गर्ने भएछन्। लु हजुर, यति बिन्ती गर्दै हजुर।
मेरो चाहिँ दत्त कुमार लिम्बू हो, तर मलाई चाहिँ दत्त मामा भनेर विश्वमा चर्चित सुनाएको छ।
सेवारो भन्न चाहन्छु। सेवारो। सर्वप्रथम त 38-48 हप्ता हाम्रो रनिङ भएछ। म त हाँस्दै खेल्दै जाँदाखेरि 2 दिन जस्तो लाग्छ, तर दिन बित्दो नबित्ने थाहै नपाइँदो रहेछ। लगभग 1 वर्षभन्दा बेसी हामी यहाँ उपस्थित भयौँ। श्रमदान मात्रै 48 हो, तर त्योभन्दा अगाडि यो डिपिआर गर्दा र यो पहिले यसलाई गर्दा 1 सालभन्दा बेसी लाग्यो। म एउटा लाइजन अफसरको नाताले के भन्न चाहन्छु भने, यो अहिले हाम्रो यो फुलबारी अघि उहाँको भाउजूले भन्नुभएको छ, यसलाई माटो दिनुपर्छ, माटो हालेको छ, त्यसलाई पनि हामीले फुलहरू रोपेर झझल्को अझै बनाऊँ। सकिएको छैन सायद, अब नर्मल्ली यो काम चाहिँ सकियो होला, तर रहेको सिँगार्ने काम चाहिँ अझै गरौँ। र अर्को कुरो के भने हामी यति मात्रै सीमित भएर नबसौँ। अब हामी जति राइफल र बन्दुक अनि त्यहाँदेखि तपाईँको ल सिपाही साहब तेरो भुँडी हेर त, तल हेर, टुक्क बुढीको लुङ्गी लाएर आएछ झाटा भने जस्तो हामी अलिकति अब उदाउँ है, अलिकति उदाउँ, चेतनशील हौँ, शिक्षित हौँ, कुरो बुझौँ, देश बनाउनेतिर लागौँ। हामीले अर्काको देशमा हेर कति 60वटा देश ब्रिटिसले गर्यो, इन्डियाले त्यत्रो, श्रीलङ्का कता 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 त पश्चिम कता गर्यो।
सिङ्गापुरमा त्यस्तो ड्युटी गर्यो, तर हामीले अब यहाँ ड्युटी बजाउँ। हाम्रो जति पनि यो उमेर पाको उमेर छ, हामी बाँचुन्जेलसम्म यो देशलाई केही गरेर मात्रै हामी जाउँ। हाम्रो अमर रहन्छ, हाम्रो स्वर्गको बाटो चुन्छौँ। त्यसले गर्दाखेरि यो नसके पनि अब यो सबै सबै सकौँ, यसरी भेला सधैँ हुने बाचा गरौँ। र अहिलेसम्म गरेको सबै कामलाई एकदमै वेल डन भन्न चाहन्छु। डिस्टिङ्ग्विस, यहाँभन्दा ठाउँ छैन। यतिको अहिले एउटा नमुना छ, हरेक मिडियाहरूले बाहिर लगिरहेको छ। यो हाम्रो गोर्खालीको काम देखेर चकित भएको छ, चकित भएको छ, संसारै चकित भएको छ। यो चकितलाई सदाभरि रहोस् भनेर म फेरि पनि तपाईँहरूलाई दुई हात जोडेर सेवारो भन्न चाहन्छु। सेवारो।
कोचोलाई सेवारो गरेको थियो नि।
डोनर्सको हामीले एउटा प्रोसेस राखेको छौँ कि जस्तो तपाईँको 30वटा पुग्यो कि 30वटाको एकैचोटि प्रोसेस, किन त्यहाँ तपाईँको त्यो प्रिन्टेड मेटलमा प्रिन्टेड भएर आएर त्यहाँ गाँस्नु पर्ने हुन्छ कि त्यो सबै एकैचोटि गर्नुपर्ने भएको चाहिँ 30वटाको सेटमा हामी गर्दै जान्छौँ कि त्यो।
अनि अब नोभेम्बर आउनु आँटिसक्यो,
होइन, यहाँ यस्तो होइन, यस्तो छ, यो गमलामा तपाईँको क्यालेथिया भन्ने पर्पल भेराइटी मात्र रोपिन्छ सबैतिर, अरू अरू रोपिँदैन यहाँ। त्यसले गर्दा त्यो फुल बुक भइसकेको छ तपाईँको।
हामीहरूलाई आर्मी शासन लाग्दैन, हामी आर्मी उसमा पनि गएनौँ होइन।
हजुर।
त्यसैले हामीहरू के चाहन्थ्यौँ भने यहाँ आफैले रोप्नु भयो, तर तपाईँले त्यो भन्दै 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 अब सक्यो काम भन्नुहुन्छ, अब फेरि आउँदा नफुल्ने पो हो कि त्यतिकै लडिराख्ने हो कि त्यो गमला के त हटाइदिनुहोस् त्यो त्यहाँ।
होइन, तपाईँको त्यो होइन, त्यो होइन, त्यो गमलामा यो प्लान्ट रोप्ने भनेर गमला क्याम्पिङ सुरु हुँदै भनिसकेको, यो पारित पनि भइसकेको कुरा हो होइन।
त्यो त्यतिकै बेइज्जत भइरहेको छ त्यो गमला राखेको। फुल्छ नफुल्छ छैन भन्छ, एउटा पनि एउटा लिने हो। थाहा छ नि त, हाम्रो कुराहरू चाहिँ हामीलाई मान्छेलाई लागि त्यो गमला सजाएर त्यो के राख्ने?
होइन, त्यो 30वटा भन्दा बढी 30वटा आएपछि गर्नु मिल्छ कि अहिले भर्खर हामी 30वटा पुग्नु आँटेको छौँ होइन। त्यो 30वटा पुगेपछि गर्छौँ, त्यसपछि अर्को 30वटा गर्ने, अर्को किनभने तपाईँको क्यालेथिया प्लान्ट भन्ने कुरा नर्सरीले तपाईँको 10वटा 15वटा मात्र राख्छ, हामीले उसलाई प्रि अर्डर गर्नुपर्छ होइन। त्यो अर्डर गरेर त्यो ठिक्क साइजको भएपछि ल्याउनुपर्छ। अनि तपाईँको जुन मेटल राखिन्छ नि हामीले फलानाको स्मृतिमा फलानाले दिएको भन्ने, त्यो मेटल पनि तपाईँको एकचोटिमा हामी 30वटा प्रिन्ट गऱ्यो भने मात्रै हामीलाई सजिलो हुन्छ काम गर्नु। त्यसले गर्दा एकचोटिमा 30वटाको अहिले भर्खर हामीले 22वटा पाइसकेको छौँ, आजसम्म 24वटा भएको छ, 6वटा यताउता गरेर भए पनि हामी सुरु गर्ने प्लान भइरहेछ। त्यो सकेपछि फेरि अर्को 30वटा यसरी सर्दै जान्छ क्या तपाईँको। अनि यहाँ तपाईँको जस्तो कसैले थुप्रैले आएर भन्नुभएको छ यो कसैले बगनबेली कसैले के भन्नुभएको छ होइन, तर यहाँ तपाईँको रगी तगी प्लान्ट रोप्यो भने तपाईँको त्यो पुरा प्लान्टको आकार बिग्रिन्छ, अर्को त अर्को हेरचाह गर्ने मान्छेले पनि समस्या गाह्रो हुन्छ, थुप्रै इस्यु आउँछ। क्यालेथिया प्लान्ट भनेको चाहिँ ऊ नेचुरली तपाईँको घाम पानी छाया जता पनि बाँच्ने प्लान्ट हो, उसको कलर दिइरहेको छ उसले, त्यसले गर्दा त्यो प्लान्ट मात्र बस्छ यहाँ, अरू प्लान्ट बस्दैन। त्यही भएर त्यो तपाईँको यहाँ थुप्रोजनाले म यो रोप्छु यो रोप्छु भनेर आउनु भएको छ, तर त्यसको आफ्टर म्याथको ब्युटी चाहिँ हुँदैन कि तपाईँको आफ्टर म्याथमा जुन एउटा ब्युटी दिनुपर्ने त्यो हुँदैन कि। त्यसले गर्दाखेरि त्यो प्लान्टसँग गमलाको कलर मिलाएर गमलाको कलर त्यही म्याचिङ गरेर प्लान्ट पनि त्यही ल्याउँदैछौँ हामीले। यो अब तपाईँको प्रोसेस भर्खर हाम्रो 30जना पुगेको छ, अब हामी फेरि सुरु गर्दैछौँ त्यो त्यस्तो छ है। ल अब हामी काम
ल दर्शक महानुभाव, अहिले चाहिँ म यो गोर्खा चौतारीको यो गार्डनमा छु र आज गोर्खा चौतारी टिमको अन्तिम यो गोर्खा चौतारीमा चाहिँ अब यो रेगुलर बिहिबारको श्रमदान चाहिँ अन्तिम श्रमदान भनिराख्नु भएको छ होइन। तर अब कति धेरैजनाले चाहिँ यसलाई कन्टिन्यू राखौँ पनि भनिराख्नु भएको छ र आज दुई भागमा काम भइरहेको छ। यहाँ तल्लो भागमा यो अघिल्लो साता यो झार रोप्दै गर्दा पानी आएको कारणले गर्दा काम गर्न दिएको थिएन, तर अहिले यहाँ कन्टिन्यू दिँदै हुनुहुन्छ भने र माथिल्लोपट्टि चाहिँ सरसफाइको काम यहाँ कोदो रोप्ने चाहियो भन्दै हुनुहुन्छ है। यहाँ यो अघिल्लो हप्ता नै रोपिसक्नुपर्ने हो, तर झरीले गर्दा दिएन, मैले अघि पनि जानकारी दिइसकेको छु। र यो प्लान्टको बाटो हुँदै ल यहाँ कन्टिन्यू अघिल्लो हप्ताको कामलाई होइन त, अघिल्लो हप्ता पानीले दिएन होइन, पानीले नदिएपछि फेरि कन्टिन्यू आएर आजबाट चाहिँ अब त्यति धेरै काम छैन भनेर पनि जानकारी दिइसक्नु भएको छ।
हात बढाउँ है, हात बढाउँ है।
गाेर्खा चाैतारीमा भूपु लाहुरे टिमको यो साप्ताहिक श्रमदान।
काम धेरै के अरे बोली कम भन्छ, काम धेरै बोली कम एकदम। यो ढुङ्गाहरू सबै साइड साइड लगाइदिउँ, राम्रो बनाऊ चिटिक्क। पहिले ढुङ्गा केलाउँ न। हिजोको पानी कत्रो हो नि नानी।
हो हो
ओहो, हिजो त मलाई डर लागेर कुद्दै आएको त ठिकै रहेछ,
है, त्यस्तो केही पनि भएको थिएन, डराउनु पर्ने स्थिति आएको थिएन होइन,
त्यस्तो केही पनि भएको रहेछ। बलियो छ नि हाम्रो, बलियो। ल
एकदमै बलियो छ। र आज यो सकिन्छ होला, आज त वेदरले पनि
आज त एकदम सक्नुपर्छ, सक्नुपर्छ।
हो हो सक्ने गरी नै। आज निकै ठुलो टिम पनि हुनुहुन्छ र अहिले म यहाँ मामासँग कुराकानी पनि गरेको छु, कामै देखाउँ है यसरी।
10 महिना भयो सुरु, नानी पनि जन्मिसक्यो 10 महिनामा त।
अब स्याहार सुसारको काम मात्रै बाँकी।
स्याहार सुसार अब आमाको काम धेरै भयो, अब नुहाउने धुवाउने गाई खुवाउने।
ल एकदमै रमाइलो कुराकानी है।
यो ढुङ्गाले
ल यहाँ गोपाल दाई पनि हुनुहुन्छ, माथिल्लो साइडमा सरसफाइ टिम हुनुहुन्छ, म त्यहाँ पनि जानेछु। र तल्लो साइडमा चाहिँ यहाँ झार रोपाइ नै आज कन्टिन्यू। र आजबाट चाहिँ यो श्रम अभियानलाई चाहिँ सक्ने पनि भन्दै हुनुहुन्छ है। अब के गर्नुहुन्छ उहाँहरूकै इच्छा हो, यो श्रमदान त रहन्छ, नाम चाहिँ चेन्ज गर्ने हो कि भन्ने कुरा पनि आएको थियो। आजबाट श्रमदान सकिएको कि के हो मामा, के भन्ने गाेर्खा चाैतारी?
आजबाट ठुलो मेन काम चाहिँ अब सकम भनेको, अनि सानोतिनो काम त हुँदै गर्छ, हामी भेटघाट बिहिबार हुँदै गर्छ।
हजुर हजुर, बिहिबारको श्रमदानलाई चाहिँ कन्टिन्यू नै राख्नुहुन्छ?
बिहिबार चाहिँ हामी भेटघाट हुँदै गर्छौँ, कम्ती कम्ती मान्छे होइन, श्रमदानकै लागि चाहिँ होइन।
हजुर।
हामी अब कार्य समितिहरू अथवा एक दुईजना उहाँको संलग्नहरू आएर भेटघाट सल्लाह मसौरा होइन, केही चिजहरू कमी बेसीलाई कसरी गरौँ भन्दै सल्लाह गर्ने भेटघाट हुँदै गर्छ।
तर यो अब बृहत रूपमा यसरी चाहिँ
बृहत रूपमा यसरी गैँती बेल्दै खनेर चाहिँ त्यस्तो परिआएन भने गर्नुपर्छ। फेरि
हजुर, तर
हाम्रो श्रमदानको लागि त्यस्तो जरुर आइपऱ्यो भने फेरि हामी मेसेज पास गर्छौँ, ल है यसो भेटघाट गरौँ भनेर फेरि जम्मा भइहालिन्छ।
हजुर सहजै छ। आजबाट चाहिँ यो बृहत यो भेला श्रमदान चाहिँ अन्तिम,
ल अन्तिम भन्दैछु, तर अब
तर धेरैजनाले चाहिँ यसलाई अन्तिम नभनौँ होइन, यसलाई कन्टिन्यू राखौँ।
त्यो नभनौँ भन्दैछ मान्छे, अनि कन्टिन्यू राखौँ भन्दैछ, ठिकै छ त्यो पनि। यहाँ यता हाल्नु सकेको अलिकति यहाँ हाल्नुहोस् त, यो त जानु हौ।
ल यसरी उहाँहरूसँगको कुराकानी काम पनि देखाइरहेको छु। र गाेर्खा चाैतारी को यो निर्माणको कामहरू सकिसकेको छ र अहिले श्रृङ्गार पटारको काम होइन, र यो गार्डनिङको काम यसरी लागेपछि त होइन ढुङ्गा।
बल्ल कोदो रोप्ने बेला भयो।
ल अहिले म माथिल्लो साइड आइसकेको छु र आज गाेर्खा चाैतारी को यो अन्तिम श्रमदान र गोडमेलको कार्यक्रम, तल्लो साइडमा रोप्ने कार्यक्रम।
आमपर खोइ मलाई चाहिँ 3500 छ आदि
अहिले गोडमेल काम,
3500 मान्छ नि यो
खासै यो तपाईँको यो स्नेक प्लान्ट पनि यो बाक्लो भयो क्या हो भाइ, यो त्यस्तो फैलिन्छ है।
यो त यस्तो मात्रै फैलिन्छ, यतै फैलिन्छ।
होइन फैलिन्छ, चात्रो फैलिन्छ।
गोडमेल गर्ने बेला पनि भइसक्यो है, अस्ति भर्खरै।
हजुर, गोडमेल त होइन, यसलाई चाहिँ यो झारलाई अलिकति बाधा भयो भनेर तपाईँलाई चाहिँ यो ढुङ्गा अलिकति ठुल्ठुलो निकाल्न सक्यो भने छिटै यो भरिन्छ भन्ने हिसाब किताबले यो गरे हो।
हजुर फैलिनलाई सजिलो।
हजुर, सजिलो लागि।
ल यसरी यो झारलाई चाहिँ बढ्न अलिक मद्दत गरोस् होइन भन्नको लागि उहाँहरू आज
हजुर, यो चाहिँ अब एक वर्षमा हुन्छ भने यस्तो गरिदियो भने चाहिँ तपाईँ 2-4 महिनामै यो सब ग्राउन्डहरू कभर गर्छ भनेर।
अलिक छिटो
हजुर, छिटो लागि।
आजबाट गाेर्खा चाैतारी टिमको यो बृहत होइन श्रमदान चाहिँ अलिक घट्ने हो कि के छ?
होइन, हट्ने त होइन, स्थगित रहन्छ कि भन्ने कुरो मात्रै हो।
ए
यसमा चाहिँ हाम्रो कन्टिन्यू दिने भन्नेहरू चाहिँ अब पहिलाको एउटा हिसाबमा चाहिँ यसमा चाहिँ पुरै अब यसमा निचोड चाहिँ भएको थिएन, तर अब जहाँसम्म लाग्छ यसलाई पछि जिम्मा दिइसकेपछि नै हामीले संरक्षण गर्ने कि
हो हो, हेरचाह
हेरचाह गर्ने कि हामीले अब यसो हप्तै पछि नभएर एन्ड हामीले मन्थली बेसिसहरूमा चाहिँ एक दिन अब पहिलो हप्ता अथवा पहिला दिनमा चाहिँ अब फर्स्ट डेमा के पर्छ हो त्यस्तो हिसाब किताबले हामी शनिबारलाई नपारेर श्रम नपारेर यसमा हामी कन्टिन्यू गर्ने भन्ने एउटा चाहिँ हामीले सानो एउटा सल्लाह चाहिँ भएको थियो।
हो। हजुर,
तर अब पूर्ण साहबहरू आउनुहुन्छ अनि फेरि पनि हाम्रो एउटा कमिटी भएर यसमा चाहिँ हामीले यो कन्टिन्यू नै दिन्छौँ हामीले यसलाई।
के लाग्छ अब तपाईँहरू यसरी श्रमदान यो साप्ताहिक होइन गरिराख्नु भएको छ, तपाईँहरू चाहिँ के भन्नुहुन्छ, यसलाई कन्टिन्यू दिनुपर्छ या अब सकिँदैन होइन,
हजुर, होइन, यसमा चाहिँ के भन्छ भने अब साप्ताहिक अब हाम्रो विकली बेसिसलाई छोडेर हामीले मन्थलीतिर चाहिँ जानुपर्छ अथवा 2 हप्तामा एकचोटि, महिनामा दुईचोटि भन्ने के हुन्छ, भोलि पर्सिको मिटिङले फेरि के पारित गर्छ त्यसलाई चाहिँ हामीले एक अथवा महिनामा एकचोटि अथवा दुईचोटि भन्ने कुरोहरू चाहिँ हामी कन्टिन्यू दिन्छौँ भन्ने हामीले आशा गरेका छौँ।
स्थगित गरौँ? मन्थली एकचोटि? हजुर, तर यो श्रम अभियानलाई चाहिँ नरोकौँ।
यसलाई हामीले कन्टिन्यू दिने किन हामीले यत्रो समस्या गरिसक्यो, हामीले जिम्मा दिइराख्यो भने यो फेरि अर्कै रूप लिन्छ कि भन्ने हाम्रो एउटा चासोको विषय छ।
हो
त्यसले गर्दाखेरि हामीले यसलाई चाहिँ जसरी हुन्छ हामी यहाँ नै भइन्जेलसम्म हाम्रो चाहिँ सरसल्लाह लिनेसम्म अथवा यसलाई कन्टिन्यू दिने। अब हाम्रो यो एउटा चाहिँ एउटा अहिले हाम्रो भेटघाटको एउटा चौतारीमा भएको छ, त्यसले गर्दाखेरि हाम्रो सधैँ छ एउटा
हो हो, गाेर्खा चाैतारी त छँदैछ, तीन समूहको एउटा भेटघाट चौतारी
भेटघाट चौतारी पनि हाम्रो अब तिनैवटा हाम्रो
पल्टन।
पल्टनलाई चाहिँ भेट्ने एउटा हाम्रो अवसर ठुलो मिलेको छ।
हजुर,
यसलाई चाहिँ हामीले एउटा चाहिँ यो यहीलाई नै बेस बनाएर हामीले के गर्नुपर्छ भन्ने कुरो हामीले सोच गरेका छौँ। अब यसलाई नै हामी कन्टिन्यू दिएर अझै हाम्रो एउटा यसमा चाहिँ हाम्रो एउटा सामाजिक अभियान र अनि एउटा अलिकति अब पोलिटिक्सतिर भनौँ अर्थात् हाम्रो एउटा धरानमा बस्दाखेरि एउटा कमिटीलाई चाहिँ कसरी बलियो बनाउने भन्ने एउटा त्यो हिसाब किताबले हामी गइरहेछौँ। अब बृहत रूपमा चाहिँ हामीले कहाँ जाने कि यसलाई मात्रै अब हाम्रो स्टेपिङ स्टोन जस्तै यसलाई टेक्ने एउटा ढुङ्गा बनाएर एउटा बलियो एउटा स्टिक बनाएर हामी अझै फर्किनुपर्छ कि भन्ने हामीले एउटा सोच बनाएको छौँ।
अझ बृहत रूपमा जाने कि? हो हो, बलियो
अब हेरौँ कतिसम्म सक्सेस भइन्छ, अब ट्राई जारी नै छ हाम्रो।
भनेपछि अब आजबाट केही समय चाहिँ स्थगित हुनेछ होइन, श्रमदान सक्यो नभनौँ,
होइन, केही स्थगित मात्रै यो हामीले के स्थगित गर्ने, अनि त्यस पछाडि फेरि हाम्रो अब कतिमा भन्ने कुरो फेरि पछाडिको हाम्रो मिटिङले त्यो पास गर्छ अनि हामीले फेरि कन्टिन्यू दिन्छौँ हामीले।
स्थगित तय गर्नेछ। ल हस्, धन्यवाद। हजुरको परिचय पनि भनिदिनुहोस् न।
ओके, ल thank you. मेरो तारनाथ लिम्बू, म सिङ्गापुरे लाउरे भनौँ न होइन, रिटायरी।
हो हो,
म चाहिँ 85मा भर्ती भएर टिल 2011सम्म म 27 वर्ष सिङ्गापुरमा भएँ र बाँकी म आएको चाहिँ अब 11 भनेपछि अब अलमोस्ट मेरो 12-13 इयर्स भइसक्यो।
भइसक्यो अहिले हाल।
धरान बस्छु, हाल म धरान 15मा बस्छु।
ल हस्, धन्यवाद बाबालाई भन्दै यहाँ उहाँहरूको प्रतिक्रिया लिँदैछु।
ओके,
आज विशेष गरी आज गाेर्खा चाैतारीमा अन्तिम यो श्रमदान भनिरहँदा होइन धेरै जनालाई होइन चित्त नबुझ्न पनि सक्छ र यहाँ उहाँहरूको प्रतिक्रिया राख्दै लिँदै होइन काम पनि देखाउँदैछु। ल अब यहाँदेखि जाउँ फेरि।
यो चाहिँ
नमस्कार, धेरै दिनपछि मामा,
ए नमस्ते नमस्ते। हो त नि, मेरो त अनि यहाँले गर्दा म यति चाङ थियो मेरो आफ्नो काम व्यवसायको
अहिले के हुँदैछ?
हुँदैछ, आउँदै गर्दैछु नि कहिलेकाहीँ।
ए आउँदै हुनुहुन्छ र आफ्नो कामलाई अब सुचारू भइसक्यो?
आउँदैछु। व्यवसायले गर्दा यता कन्टिन्यू 5 महिना बस्दा म त मेरो त कामको चाङ त यति थियो।
हो हो, थुप्रो है।
बल्ल बल्ल हप्ता दिन लाग्यो सल्टाउनु।
त्यहाँबाट आएँ नि अस्ति दुई चार दिन दुईजना आउँदैछु।
ए, के हुँदैछ मामा यहाँ विशेष गरी अब अहिले त हेर्ने काम मात्रै हो कि अन्य?
अहिले अब प्रायः जसो निर्माणको काम सकियो, त्यो एक दुईवटा तल बाटो र त्यहाँनिर यो अहिले चाहिँ भनौँ न टाइलवाला र पेन्टरको काम मात्रै भयो छ बाँकी भन्दा नि हुन्छ, सिधै भन्दा चाहिँ अरू गर्नुपर्ने काम छैन।
हो हो,
अब हामी यहाँ बसिरहने ऊ पनि आवश्यकता पनि छैन, त्यसले गर्दाखेरि बेला बेलामा तैपनि अब आउनु मन लाग्छ नि, आइराख्नुपर्छ, त्यही हुन्छ त।
आफूले काम गरेको ठाउँ होइन। र अहिले टालीको के छ मामा? टाली,
टालीको चाहिँ यहाँ हाम्रो गोपाल भाइलाई डिटेल थाहा छ हौ। त्यो मान्छेहरू पानी परेकोले होला आएकै छैन क्या। अब पानी परिरहन्छ, तिनीहरू फेरि पानी पर्दाखेरि काम गर्नु मिल्दैन भन्छ, अनि आएको छैन अहिले।
ए यो टालीको काम पानी परिरहँदा मिल्दैन।
टाली र टाइल र पेन्टिङ गर्नै मिल्दैन पानी परेपछि, त्यसले गर्दा पानीले ठुलो डिस्टर्ब गरिरहेको छ अहिले।
ल, अहिले यहाँ टालीकै कुरा गरिरहँदा यो गाेर्खा चाैतारी अगाडिको त्यो भाग होइन, एकदमै टाली एकदमै चिप्लो भयो भन्ने कुराहरू यहाँ भिजिटरहरूले गरिराख्नुहुन्छ।
छ छ छ।
त्यसको लागि अब इन्जिनियर तर्फबाट होइन केही छ कि होइन, यहाँ टिमबाट केही आएको छ कि भनेर यहाँ मामालाई नै सोधेँ।
त्यहाँ यसो छ, त्यही त हामीले पनि त्यही टाइलवालालाई पर्खिरहेको छौँ कि उसैलाई हामीले चाहिँ यसरी लगा भन्नुपर्ने हुन्छ कि त्यो लाउनेमै छ, त्यो पहिल्यैदेखिकै हो, हाम्रो योजनामै छ।
अब के गरिन्छ? अब टाली त बसिसकेको छ होइन,
टाइलमा त्यो जोइन्टमा चिरेर हामीले त्यहाँनिर त्यो एल्मुनियमको एङ्गल एन्टी स्लिपर हाल्छौँ कि,
त्यसले चाहिँ रोकथाम।
त्यसले रोक्छ त्यो हो।
र अहिले अब केही समयलाई चाहिँ दुःख सुख होइन,
यहाँ दुःख सुख त्यही त, अब पानीले गर्दाखेरि अब काम गर्ने मान्छेहरू आएको छैन, त्यो आउनुसाथ त्यो काम हुन्छ।
त्यसलाई चाहिँ कता कता राखिन्छ के छ?
त्यो यस्तो वारपार त्यो ऊ छ नि, यस्तो ठाडो झर्दा ओह्रालो पुरै व्हिल चेयर हिँड्ने यसरी वारपारै राखिन्छ सबै।
हो, व्हिलचेयर हिँड्ने, हजुर। भनेपछि त्यसको लागि पनि काम हुन्छ होइन?
हुन्छ, छ नि त्यो योजनामै छ।
नत्र अब धेरैजनाले होइन भनिराख्नुहुन्छ पानी परेको समयमा त यहाँ त एकदमै होइन टाली चिप्लो रहेछ भन्ने कुराहरू आइरहँदा अब तपाईँहरूसँग पनि भेटघाट एकदमै पातलो होइन, र के हुन्छ भन्ने लागेको थियो आज दिपेन्द्र मामाले।
हो, त्यही त हुन्छ, त्यो हुन्छ। त्यो हाम्रो योजनामै भएको कुरा, तर यहाँ अहिले काम गर्ने मान्छेलाई समस्या परेको छ पानीले गर्दा, त्यही भएर हो। हुन्छ त्यो पछि हाम्रो यो
अबको काम भनेको त्यही हो।
त्यो छ। अनि त्यो तलतिरको बाँकी भागमा टाइल लाउनु छ, उता झन्डाको वरिपरि टाइल लाउनु छ, हो छ त्यो छ। त्यसले गर्दाखेरि हाम्रो छ यहाँ गर्नुपर्ने त खुकुरीको सेपहरू दिनु छ होइन, त्यो सबै टाइलकै काम हो क्या। त्यसले गर्दाखेरि अब टाइलवाला आएपछि र वेदरले साथ दिएपछि त भक्काभक भइहाल्छ, धेरै समय पनि लाग्दैन क्या फेरि, त्यो छास्छ छुच्छ अलिअलि मात्रै हो। त्यसले गर्दाखेरि सबैजनाले अलिकति अब धैर्यता गरिदिन चाहिँ आशा गर्छु म, किनभने हामीलाई वेदरले साथ दिएको छैन, वेदरले साथ नदिए काम गर्ने मान्छे आउँदैन, र वेदरले साथ दिनु बित्तिकै ती काम रहेकोहरू चाहिँ हुन्छ।
धारण गरिदिनु होला। हो हो,
त्यो बिर्सिएको होइन, नगर्ने पनि होइन, गर्ने नै हो।
कन्टिन्यू हुन्छ। बिग्रिएको पनि होइन, बिर्सिएको पनि होइन, होइन त्यो गर्ने नै हो।
त्यो हुने क्रममै छ।
धेरैजनाले चाहिँ अब यो बिग्रियो कि होइन भन्ने पनि थियो, अब काम त सक्यो होइन, अब के गर्ने, यो बनिसक्यो भन्ने पनि थियो। तर ओहो ल,
त्यहीँ माथि लाउने हो, त्यही टाइलमाथि नै जोइनमा, त्यहाँ जोडिएको ठाउँमा चिरिन्छ, त्यो एल्मुनियमको बिट हुन्छ, त्यो बिटलाई चाहिँ हामी त्यहाँ जाम गर्ने।
जोइनको भागमा के लाइन्छ? ए एल्युमिनियमको बेड। ओहो ल, एकदमै खुसीको खबर होइन, एकदमै दुखी पनि हुनुहुन्थ्यो, यति राम्रो बनेको छ, पानी पर्दा चाहिँ अलिक गाह्रै रहेछ भन्ने कुराहरू आइरहेको थियो।
त्यही त हामीले पनि सुनिरहेको छौँ अस्तिदेखि, त्यहाँ धेरैजना कम्प्लेन आइरहेछ, भएको पनि ठिकै हो, त्यस्तै हो, ठाउँै त्यस्तो छ होइन।
ओहो चिप्लियो। हजुर
अनि त्यो गुनासो त छ, तर अब समस्या चाहिँ त्यही हो, हामीलाई वेदरले साथ दिएको छैन, त्यही भएर।
हो, त्यसको समस्याको समाधान अलरेडी रहेछ होइन त?
छ छ छ, त्यो योजनामै छ।
ल, दिपेन्द्र मामासँगको धेरै दिनपछिको कुराकानी, भेटघाटै धेरै दिनपछि, र एकदमै अहिले आफ्नो काममै व्यस्त होइन।
हजुर, यी हेर्नु न, यी एक झोला सामान लिएर कुदेको कुदैछु, काम यताबाट गएको, मेरो त चाङ छ नि अझै अरू अब प्राइभेट साइटहरू पनि आउँछ, तिनीहरू पनि सबै अब नक्साङ्कन दुनियाँभरि गर्नुपर्ने हुन्छ कि।
हो हो, अब यहाँ पनि अब अहिले टिमलाई जिम्मा मजाले लगाइसक्नु भएको छैन, त्यसले गर्दा आइराख्नु पर्ने होइन?
यसलाई एकदमै व्यस्त। त्यही त यता पनि आउनुपर्ने, अरू प्राइभेट पहिला यहाँ काम गर्दाखेरि उता वेटिङमा थियो नि त,
हो हो, जम्यो।
जमिरहेको छ हो, त्यसलाई पनि त अब हामीहरूले हेर्नु पर्यो। त्यसले गर्दा अलिकति व्यस्त भएको छ।
ल, समयको लागि, जानकारीको लागि धेरै धेरै धन्यवाद मामालाई है। ल, अहिले को कामसँगै यहाँ दिपेन्द्र मामासँगको कुराकानी र एकदमै यो टालीको विषयमा धेरैजनाले कुरा राख्नु भएको थियो र यो म यो माथि जाँदै तपाईँहरूलाई जानकारी दिँदै जानेछु। आज गाेर्खा चाैतारी टिमको श्रमदान होइन, र धेरैजनासँग कुराकानी पनि गरेँ, उहाँहरूको कुरा पनि राखेँ, काम पनि देखाएँ। र यहाँ माथि जाने मौका चाहिँ त्यति धेरै मिल्दैन होइन, र आज चाहिँ म यहाँ माथि जाँदै तपाईँहरूलाई जानकारी पनि दिनेछु। यो टालीमा धेरैभन्दा धेरैजना चिप्लिनु भएको कुरा होइन, पानी परिरहँदा हामी पनि आइरहँदा एकदमै चिप्लो र यति राम्रो बन्यो, यति महत्त्वपूर्ण बन्यो होइन। अन्तिममा आएर अलिकति नाक खुम्चाउने काम भइरहेको थियो, तर आज मैले दिपेन्द्र मामासँगै भेटेर कुराकानी पनि गरेँ र तपाईँहरूलाई जानकारी पनि दिएँ। यो टालीलाई चाहिँ काटेर बिचमा नचिप्लिने गरेर त्यहाँ एल्युमिनियमको केही राखिनेछ भनेर अपडेट दिइसक्नु भएको छ। र यहाँ तल श्रमदाताहरू र हरियो भइसकेको छ, केही समय अगाडि रोप्नु भएको झारहरू। सिताङ ब्रिज हुँदै अहिले चाहिँ म केदेम चाैतारी लाबुङ हट है आएको छु। यहाँ माथिबाट देखाउन मन पर्यो। प्राय हामी यहाँ माथिसम्म आउँदैनौँ, तल कामहरू देखाउँछौँ होइन, तलै तलै फर्किने कार्यक्रम हुन्छ। र समग्रमा निर्माणको काम सबै सकिएको छ र श्रम केही समयलाई यो बृहत स्थगित गरिने, पुनेन्द्र मामा पूर्ण मामा आएपछि छलफलपछि कन्टिन्यू दिने भन्ने कुरा पनि आइसकेको छ। र यो तीन समूहको पहिलो ऐतिहासिक काम र नमुना काम हामीले यो निर्माण हुँदादेखिको देखाएको होइन, यो डिपिआर तयार गर्दादेखिको देखाएको र आज आइपुग्दा आज 10 महिना भयो भनेर अघि जानकारी दिइसक्नु भएको छ। 10 महिनामा यो जन्मी पनि सकेको छ। अब यसलाई हुर्काउने स्याहार सुसार गर्ने काम बाँकी र अबको दिनमा कसरी हेरचाह गरिन्छ, कस्तो रहन्छ भनेर हामी आइ नै रहन्छौँ। दैनिकै आउन नसकेला तर पनि बिच बिचमा आइन्छ र जानकारी पनि दिइन्छ भन्दै आजलाई चाहिँ यो गाेर्खा चाैतारीको श्रमदानको दृश्य देखाउँदै म पनि बिदा हुनेछु। तपाईँहरूलाई लागेको प्रतिक्रिया राख्न नबिर्सिनु होला। हामी प्राय दैनिक जस्तो नै आएर यहाँको अपडेट गराइ नै रहेका छौँ। नयाँ नौलो त्यस्तो केही भयो भने जानकारी दिइ नै हाल्छौँ होइन। र आजको कुराकानी विशेष गरी श्रम अभियानलाई निरन्तरता दिने या रोक्ने भन्ने कुरा होइन, तर धेरैजनाले चाहिँ यसलाई कन्टिन्यू दिनुपर्छ। यो साप्ताहिक नसकेला तर मासिक बनाऊ होइन भन्ने कुराहरू पनि आएको छ। अवश्य पनि हामी के सल्लाह आउँछ, के निष्कर्ष आउँछ होइन, हामी जोड्ने नै छौँ। तपाईँहरूलाई लागेको प्रतिक्रिया पनि राख्नुहोला, त्यसलाई पनि अझ जोडेर जानुपर्छ भन्दै यो सुन्दर दृश्य देखाउँदै म पनि छु। हस् त, नमस्कार।